आउँदाखेरि तपाईँलाई चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुभयो?
मेरो फर्स्ट टाइम हो यो, पहिलोपटक हो नेपाल चाहिँ। अनि मेरो घरमा बुवा आमाले भनिसक्थ्यो कि रुकुम रोल्पाहरू जानुपर्छ है बाबु, हाम्रो ठाउँ नजिकको ठाउँ हो, त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसक्थ्यो पहिला हामी दाङमा बच्चामा हुर्किँदै गर्दाखेरि। अनि मलाई रुकुम रोल्पा प्युठान नजिकको सल्यानहरू चाहिँ जानु मन थियो, आफ्नो जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ। र मैले सुनेको चाहिँ यसो सानी भेरी फुलभेरी यस्तो कुराहरू मात्रै ठिकठाक ठाउँको कुरा भएन। तर अहिले आउनु पाउँदा खुसी छु त्यही
धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँहरूको चिन्ता र चासो र जिज्ञासा मैले मेटाउने प्रयत्न गर्नेछु। जस्तो कि तपाईँ विशेष गरी अब तपाईँ चाहिँ कुन चाहिँ फिल्म खेल्दै हुनुहुन्छ र तपाईँको पहिलो फिल्म खेल्ने तपाईँले के सोचिरहनु भएको छ? तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
कहिले होला, कुन फिल्म गर्दा ठिक होला?
फेरि एकपटक नाम भनिदिनुहोस् त,
ओके, अब चाहिँ यस्तो हुन्छ, बल्ल म अब तपाईँहरूसँग नजिक हुँदैछु। अब म्युजिक भिडियो गर्छु पहिला, म्युजिक भिडियो आउँदैछ अब मेरो पल शाह अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला।
गीतको नाम पनि भनिदिनुहोस् न, गीतको नाम।
ओके, तपाईँहरूले गीत सुन्नुभयो होला, तिमीलाई हेर्न बानी पऱ्यो भनेर सुन्नुभयो होला। तिमीलाई हेर्न बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भनेर चाहिँ जुन मेरै च्यानलमा थियो त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले, र त्यसको फिमेल भर्सनमा आउँदैछ। अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला, त्यही हेर्नु होला सबभन्दा पहिला है त।
अनि उहाँलाई हेर्ने बानी कस कसलाई परेको छ हात उठाउनुहोस् त। जस्तो कि तपाईँले योभन्दा पहिला उहाँका हेरेका तमाम फिल्महरूमध्येमा तपाईँलाई अत्यधिक मन परेको फिल्म कुन हो, नाम भन्नुहोस् त। जस्तो कि तपाईँलाई यति धेरै क्रेज देख्दाखेरि, यति धेरै तपाईँले आम दर्शकहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको होला भन्दाखेरि म फेरि फिल्मी जगतमा फर्किनुपर्छ र म यही क्षेत्रको लागि जन्मिएको भन्ने कुरा तपाईँलाई महसुस भयो कि भएन?
होइन, यो यस्तो हामीले कलाकार भनौँ न, हामी कला आर्टिस्टहरूले चाहिँ हामीले कमाउने चिज भनेकै माया हो कि दर्शकको माया हो। सो ओके, र यो माया हो, तपाईँहरूको मायाले गर्दा चाहिँ म आउनै पर्छ फिल्ममा, म फिल्म गर्छु फेरि पनि। सो फिल्म गरौँ कि नगरौँ भन्नुहोस्? हस्, thank you.
जस्तो अब एउटा मैले तपाईँलाई उहाँलाई अन्तिम प्रश्न गर्दैछु। अहिलेसम्म तपाईँले खेलेका तमाम फिल्महरू सबै नै सुपरहिट भएका छन्, ती फिल्महरूमध्ये कुनै एउटा तपाईँले चाहिँ अहिले सम्झेर यी आम दर्शकवृन्दहरूलाई चाहिँ एउटा डायलग बोलिदिनु पर्यो आज। ल
डायलग भन्दा पनि ठ्याक्कै डायलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ। तपाईँले एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल। तिम्रो घरको
ताली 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 सबैजना। पर्छ पर्छ। अब हामी चाहिँ यहाँबाट हामी उजेर हुने अनुमति चाहन्छौँ, किन भन्दा हामी यहाँबाट यात्रा अब धेरै लामो छ, टाढा छ। तपाईँहरूको माया ममता दर्शकहरूको र रुकुमको जनताको मायाको कारणले चाहिँ कति बजी उतारेको
पछि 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 पछि।
भन्ने हामीले चाहिँ साथीहरूले हामीलाई जानकारी दिएका कारणले जानुपर्छ। एउटा म्युजिक पनि बजाइदिनुहोस्। हाम्रो पल सर यहाँबाट अब बिदा हुने हुन्छ, उहाँले हात चलाएर अब बिदा हुन्छ। अन्तिममा केही भनाइ छ?
अन्तिममा यस्तो हुन्छ, आज हामी फेरि आजै फर्किनु पर्ने हुन्छ। अब काठमाडौँको वेदर चाहिँ अलिकति बिग्रेको छ अरे, त्यही भएर माथिबाट चाहिँ खबर आइसकेको छ छिटो उड्नु पऱ्यो भनेर। सो तपाईँहरूलाई जस्ट भेट्न मात्र आएको, मैले भेट्न पाएँ, सबैलाई धन्यवाद। पछि फेरि भेट्नेछौँ है, पछि फेरि आउँछु म, पछि फेरि आउँछु, तपाईँसँग आउँछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you सबैलाई, thank you, धेरै धेरै धन्यवाद। जम्क्यो जम्क्यो हो। एकपटक।
पनि सबै सुन्दर पलहरू सधैँसँगै साथमा रहिराख्दैनन्। यो यथार्थलाई स्वीकार गरौँ र आदरणीय पल शाहलाई विदाई गरौँ, किनभने उहाँ हेलीमा आउनुभएको हो र हेलीबाट उहाँ फेरि उडेर साबिकको ठाउँमा जानुपर्छ। समय निकै घर्किएको छ। त्यसकारण आदरणीय दर्शक महानुभावहरूलाई म धैर्यताका लागि हार्दिक अनुरोध गर्छु र हाम्रो दिल्ली भाइ प्लिज यो सबैजनालाई तल, हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँहरू सबैजना तलै रहिदिनु होला। र दर्शक महानुभावहरू, अब उहाँको प्रस्तुति अहिलेलाई सकिएको हो। अघु दिनहरूमा, अरू दिनहरूमा हामी अरू प्रकारले प्रस्तुतिहरू यहाँहरूका माझमा जोड्ने नै छौँ। प्लिज कोही पनि माथि नआउनुहोला। सेल्फी खिच्नका लागि सबैलाई मन छ, तर त्यो सम्भव अलिकति नहोला। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई त्यो कुराको अनुरोध हामी गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, रुकुम पश्चिम जिल्लाको मुसिकोट खलेङ्गाको बुढाटा कुरामा जुन महोत्सवको आयोजना गरियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रुकुम पश्चिमले, यो संस्थाले आयोजना गरेको यो कार्यक्रमले जुन खालको ऐतिहासिक भेट जुराएको छ त्यो अत्यन्तै ऐतिहासिक, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै गरिमामय अवसर हो भन्ने कुराका लागि हामी विश्वस्त छौँ। र धेरै धेरै धन्यवाद आदरणीय कलाकार, आदरणीय व्यक्तित्व पल शाहलाई। र उहाँ अब जाने बेला भएको छ, म उहाँलाई विदाई गरिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्छु, अनुरोध गर्छु। प्लिज साथीहरू अलिकति सहजीकरण गरिदिनु होला, सहजीकरण गरिदिनु होला। र हाम्रो पल शाहजीको हेलिकप्टर सल्ले एयरपोर्टमा छ, त्यहाँबाट उहाँले फ्लाइट लिनुहुनेछ काठमाडौँका लागि। त्यसकारण उहाँलाई सहजीकरण गरिदिनु होला प्लिज, प्लिज। हाम्रो त्यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। पल शाहलाई विदाई गरौँ र उहाँलाई बेस्ट अफ लक भनौँ आगामी दिनका लागि, आगामी पलका लागि। दिल्ली भाइ दुई शब्द प्लिज भाइकै मुखबाट।
Thank you so much पल शाहलाई यहाँसम्म आइदिनु भयो। पारी हेलिकप्टरमा वेट गरेको 3 घन्टा जति भयो। Thank you पल शाह, बाई बाई, शुभयात्रा। बल्ल सम्झौँला। भोलि यहाँ बसेर गाल पर्दा गैजाउँ सिस्ने हिमालय गाउने गायक आउँदै हुनुहुन्छ। साथमा जाजरकोट महोत्सवमा नाचेर बाहिर रहने सुषमा मगर पनि आउँदै हुनुहुन्छ। पल शाहलाई सही ढङ्गले।